पानी बग्ने खोलामा सुन पाइन्छ भन्दा सबैलाई अचम्म लाग्छ, तर रोल्पाको लुङ्ग्री खोलामा कतिपयले बालुवामा सुन खोज्दै राम्रो आम्दानी गरिरहेका छन्। उनीहरू भन्छन्, बालुवा चालेर सुन खोजेर राम्रो आम्दानी गरिरहेका छौँ।
अनि सुन छ र त सबै खोज्न आउँछन् त, नभएर आउँछन् त्यत्तिकै।
त्यत्तिकै बेकारमा आउने त कुरा त भएन होइन।
त्यही त, सुन छ र त आउँछन् त बाबु। अब भयो। छैन।
हजुरको बुवाले पनि गर्नुहुन्थ्यो भन्नुहुन्छ?
मेरो बुवाले पहिला हामी सानो सानो हुने बेला कमाएको रे, हामीले थाहा भएन बाबु।
घर हजुरको यही हो?
हजुर,
योभन्दा अघिल्लो वर्ष चाहिँ खोज्नु भएको थियो हजुरले?
अँ पहिला तल खोजेको थिएँ, यति यति ठुलो भेटाएको थिएँ कि भेटिन्छ भेटिन्छ, खोजेपछि त भेटिन्छ।
कहिले? कति भएको थियो?
यति यति ठुलो भेटाएको थिएँ। मेरो बुवाले भने यसै खोला आइकन केही छोरा खस्यो भने त्यही सुनको चुइलाहरू आउँछ भन्थे क्या, त्यही भने सुने, मेरो बुवाले भने सुने।
त्यो बर्खामा भेला आयो भने मतलब यो चाहिँ अहिले पहिला बर्खामा भेला आएको अड्केको टुक्राहरू,
हजुर, बर्खामा ठुलो खोला आयो भने त्यही लिएर उ गरे भन्छन्।
सुनसरी झर्नाबाट?
हजुर,
तर जान्न पर्यो, आइडिया हुनु पर्यो खोज्नको लागि, छान्नको लागि होइन।
आइडिया यही हो आइडिया, अरू के यहाँटी छ भनेर थाहा हुनु पऱ्यो, थाहा त कहाँबाट हुनु।
हामीले उता माथि सुन पसलमा नि त्यो सोध्यौँ, उहाँ पनि अब के अरे यता माथि यो जयमकसला भन्छ नि, जयमकसला अनि यता लुङ्ग्रीतिर छानेको चुनहरू बेच्न चाहिँ आउनुहुन्छ भन्नुहुन्थ्यो के।
हजुर हजुर, आउँछन् बेच्नु।
हजुर।